हेलो एभ्रिवान, आजकल त स्मार्टफोन सबैसँग हुन्छ र सबैलाई थाहा छ कि स्मार्टफोन्समा यति धेरै नयाँ नयाँ फिचर्स र यति धेरै फङ्सन्स आइसकेको छ कि त्यो नयाँ फङ्सन एड हुँदाखेरि अर्को पुरानो र एकदमै हाम्रो इम्पोर्टेन्ट फङ्सनहरू हाम्रो डिसेबल हुन जान्छ। त्यस कारणले आजकल मोस्ट कमनली भइरहेको प्रब्लम भनेको चाहिँ हाम्रो लक बटन अथवा पावर बटन जुन हुन्छ मोबाइलको त्यो बिग्रिने। आज म त्यसको सोल्युसन हजुरहरूलाई बताउने छु कि कसरी पावर बटन युज नगरिकन हजुरले आफ्नो स्क्रिनलाई लक र अनलक गर्न सक्नुहुन्छ। सिम्पल छ, खासै गाह्रो छैन, तर एउटा कुरा याद राख्नुहोस् कि यसको लागि हजुरहरूसित एन्ड्रोइड 10 अपडेट भएको हुन्छ र यो आइओएसमा काम गर्दैन। मसित मेरो ट्याब्लेट छ, हजुर हेर्न सक्नुहुन्छ। म यसको थोरै ब्राइटनेस बढाउँछु। जस्तो यसमा एन्ड्रोइड 10 को सपोर्ट हुनुपर्छ, मतलब एन्ड्रोइड 10 यसमा चाहिँ अपडेट भइसकेको हुनुपर्छ, नत्र भने चाहिँ यो काम गर्ने छैन। यस्तै हजुरले डबल ट्याप गर्नुहोस् आफै बन्द हुन्छ र डबल ट्याप गर्नुहोस् आफै अन हुन्छ। सो यदि हजुरको एन्ड्रोइड 10 भएर पनि यो भएन भने चाहिँ चिन्ता मान्नु पर्दैन। सेटिङ्समा जानुहोस्, डिस्प्लेमा जानुहोस् र त्यहाँ तल गइसकेपछि lock and unlock with double tap भनेर हुन्छ, त्यसलाई इनेबल गर्नुहोस्, हजुरको हुन्छ। सो यस्तै नै नयाँ र प्रोडक्टिभ टेकको रिलेटेड कुराहरूको बारेमा भिडियो अवश्य पनि लिएर आउनेछु। So this was for today. My name is Biplav, you watching A to Tech. See you in the next video.